Hey, what's up guys, it's your boy Anuj and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को the heritage of words बुकमा रहेको the tell tail हर्टको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, the tail tail hurt भनेको चाहिँ एउटा स्टोरी रहेको छ जसलाई चाहिँ एडगार अलान पोएद्वारा चाहिँ लेखिएको छ। सो म चाहिँ यसको समरी स्टार्ट गर्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ यसको टपिकले के भन्न खोजिरहेको छ त्यसको बारेमा चाहिँ हल्का इन्फर्मेसन दिन चाहे, किनभने तपाईहरुले चाहिँ समरी भन्दा पनि तपाईहरुले चाहिँ टपिक बुझ्नुभयो भने चाहिँ समरी बुझ्न चाहिँ अलिकति हल्का सजिलो हुन्छ है त। सो टपिक रहेको छ the tell tale heart. The भनेको द भइहाल्यो, टेल टिइएलएल टेल भनेको भन्नु, र अर्को रहेको छ टिएएलई टिएएलई टेल भनेको चाहिँ कथा, हर्ट भनेको चाहिँ दिल। आफ्नो मनको कथा आफैले भन्नु, अरूले सोधिरहेको छैन, आफ्नो मनमा छ त्यो कुरा, बट मनभित्र राख्न मन लागेको छैन क्या, आफ्नो मनको कथा चाहिँ आफैले भन्नु। सो साथीहरू, यो स्टोरीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा न्यारेटर हुन्छ। न्यारेटर भनेको कथा भन्ने मान्छे है त। सो एउटा यङ, एउटा भर्खरको एउटा न्यारेटर हुन्छ, अनि त्यसलाई चाहिँ सबै मान्छेले चाहिँ पागल पागल, ओ म्याड बोय म्याड बोय भनेर चाहिँ बोलाउँछन् क्या। सो त्यो चाहिँ मन पर्दैन क्या न्यारेटरलाई, किन पागल भनेको, मलाई किन पागल भनेको, हँ? मैले यो क्राइम चाहिँ कति दिमाग पुऱ्याएर चाहिँ गरेको छु, त्यसमा तिमीहरूले ध्यान देऊ न भनेर चाहिँ भन्छ क्या। सो हो साथीहरू, यो स्टोरी चाहिँ क्राइमसँग चाहिँ रिलेटेड छ है त, क्राइम छ। यो न्यारेटरले चाहिँ यो स्टोरीमा चाहिँ क्राइम गरेको छ। सो क्राइमको कुरा निक्लियो है त। अब चाहिँ हामी यसको मेन समरीतिर चाहिँ जाऊँ है त। हामी चाहिँ अब यसको मेन थिमतिर बढौँ। सो के हुन्छ भन्दाखेरि यो कथामा चाहिँ एउटा न्यारेटर हुन्छ, अनि त्यो न्यारेटर चाहिँ एउटा बुढो मान्छेको घरमा चाहिँ बस्दै आइरहेको हुन्छ। एउटा हुन्छ नि न्यारेटर चाहिँ एउटा नोकरको जस्तो काम गरेर बसिरहेको हुन्छ एउटा बुढो मान्छेको घरमा, एउटा वृद्ध बुढो मान्छेको घरमा चाहिँ एउटा नोकरको जस्तो होइन, त्यो बुढो मान्छेले चाहिँ खाना दिने अनि हेल्प गर्ने, त्यस्तो गर्दै त्यो बुढो मान्छेको घरमा चाहिँ नोकरको काम गर्दै आइरहेको हुन्छ। बट के हुन्छ भन्दाखेरि त्यो न्यारेटरलाई चाहिँ त्यो बुढो मान्छेको एउटा चिज मन पर्दैन क्या। सो के चिज मन पर्दैन भन्दाखेरि त्यो बुढो मान्छेको आँखा। के भनेको छ भन्दाखेरि त्यो बुढो मान्छेको आँखा चाहिँ भल्चर, भल्चर भनेको गिद्धे है, नेपालीमा चाहिँ गिद्धे आँखा भन्छ है। सो त्यो बुढो मान्छेको आँखा चाहिँ गिद्धको जस्तो छ अरे के। सो त्यो आँखा देख्ने बित्तिकै न्यारेटरलाई चाहिँ लास्टै रिस उठ्छ अरे के, होइन लास्टै होइन, ब्लू कलरको पहेँलो पहेँलो अनि निलो निलो कलरको छ अरे कि त्यो बुढो मान्छेको आँखा चाहिँ ठुलो ठुलो होइन। सो त्यो देख्ने बित्तिकै न्यारेटरलाई चाहिँ लास्टै रिस उठ्छ अरे कि होइन। अनि हुन्छ नि जब पनि त्यो बुढो मान्छेको आँखा चाहिँ त्यो न्यारेटरमा पर्छ नि होइन, त्यो न्यारेटरलाई चाहिँ लास्टै रिस उठ्ने क्या, रिस पनि उठ्छ र कहीँ कतै त्यो न्यारेटरलाई चाहिँ डर पनि लाग्छ कि। सो त्यही आँखासँग रिस उठेर चाहिँ न्यारेटरले चाहिँ एउटा प्लान बनाउँछ। सो उसले चाहिँ के प्लान बनाउँछ भन्दाखेरि त्यो बुढोलाई चाहिँ मारिदिने अब। सो होइन, त्यो बुढोलाई चाहिँ मारिदिन्छु ढुक्कै हुन्छ। सो यही भनेर त्यो न्यारेटरले चाहिँ एउटा प्लान बनाउँछ। सो त्यसले चाहिँ यो योजना बनाएर जान्छ कि म चाहिँ यो बुढोलाई मारिदिन्छु, अनि यो मलाई सबैभन्दा मन नपर्ने चिज चाहिँ यो बुढो मान्छेको आँखा हो, यो बुढो मान्छेले खालि मलाई हेर्छ, सो म चाहिँ यसलाई मारिदिन्छु भनेर चाहिँ न्यारेटरले प्लान बनाउँछ। अनि त्यो बुढो मान्छेलाई मार्न भनेर राति जान्छ। अनि राति जान्छ बट होइन ऊ चाहिँ अलिकति त्यो बुढो मान्छेलाई मार्न चाहिँ अनसक्सेसफुल हुन्छ क्या। किन भन्दाखेरि न्यारेटरलाई मन नपर्ने भनेको के हो, त्यो बुढो मान्छेको आँखा। बट त्यो बुढो मान्छे सुतेको बेला त त्यो बुढो मान्छेको आँखा त बन्द हुने भयो नि त। सो त्यो बुढो मान्छेको आँखा बन्द भएको देखेर चाहिँ त्यो न्यारेटरले चाहिँ त्यो बुढो मान्छेले चाहिँ मार्न सक्दैन कि, किनभने त्यो बुढो मान्छेको मन नपर्ने चिज भनेको चाहिँ त्यो आँखा हो नि त। सो आँखै नदेखेपछि त्यो बुढो मान्छेले कसरी मार्ने त होइन। सो त्यही भएर फर्किन्छ क्या। त्यो न्यारेटर चाहिँ त्यो बुढो मान्छेलाई मार्न भनेर चाहिँ अलमोस्ट 7 रातसम्म जान्छ क्या, बट अनसक्सेसफुल हुन्छ होइन। अनि आठौँ रात आउँछ र आठौँ रातको दिन त्यो न्यारेटर चाहिँ त्यो बुढो मान्छेले चाहिँ मार्छु आज त भनेर चाहिँ जान्छ होइन। हातमा टर्च लाइट बालेर चाहिँ जान्छ होइन, त्यो बुढो मान्छेको कोठातिर बढ्छ। अनि बढ्दाखेरि अलिकति हुन्छ नि हिँडेको आवाज डडाङ र डुडुङ होइन, अलिकति जङ्गेरो रिसाएर हिँडिरहेको हुन्छ क्या, अनि डडाङ र डुडुङ त्यो आवाज चाहिँ त्यो बुढो मान्छेले सुन्छ। सुनेपछि त्यो बुढो मान्छे चाहिँ बिउजिन्छ। बिउजेपछि एकछिन बस्छ, बस्छ भनेर धुम्म होइन टक्क बस्छ, यताउति हेर्छ, को आएको जस्तो लाग्यो भनेर चाहिँ टक्क यताउति हेर्छ, कोही पनि देख्दैन। अनि त्यो चाहिँ त्यत्तिकै बसिरहेको हुन्छ। अनि त्यो न्यारेटर जुन चाहिँ छ नि होइन, त्यो पनि एउटा कुनामा बसिरहेको हुन्छ कि ओहो यो बुढो मान्छेले थाहा पायो क्या भनेर अलिकति डराएर होइन टक्क एउटा कुनामा बसिरहेको हुन्छ कि। अनि 1-2 घन्टापछि त्यो बुढो मान्छे भट्ट जान्छ, टक्क त्यसको अनुहारमा होइन बत्ती बाल्छ कि। अनुहारमा बत्ती बाल्दाखेरि त त्यो न्यारेटर सरी त्यो बुढो मान्छे चाहिँ टक्क होइन उभिएर टक्क त्यो न्यारेटरलाई हेरिरहेको हुन्छ कि आफ्नो ठुल्ठुलो आँखाले के। अब त्यसपछि के भयो होला गाइज, इमेजिन गर्नु त।
अब सबैभन्दा मन नपराउने चिज झन् न्यारेटरलाई चाहिँ त्यो बुढो मान्छेको ठुल्ठुलो आँखा होइन। अब झन् टक्क बत्ती बाल्दा त त्यो न्यारेटरले चाहिँ ध्याप्प त्यो बुढो मान्छेको आँखा देख्यो नि त ठुल्ठुलो होइन, त्यसलाई हेरेको हुन्छ त्यो बुढो मान्छेले। त्यसपछि न्यारेटरलाई लास्टै रिस उठ्छ, किनभने मन पर्दैन नि त होइन त्यो आँखा। अनि रिस उठेर चाहिँ त्यो बुढो ए त्यो सरी त्यो न्यारेटर चाहिँ टक्क जान्छ, त्यो बुढो मान्छेलाई चाहिँ ए न्याक्छ, घाँटी स्याटी नाक्छ त्यसलाई चाहिँ होइन, टर्च लाइटले हिर्काउँछ पुरा, त्यसलाई चाहिँ मार्छ। अनि त्यसलाई चाहिँ मारेर चाहिँ तल घिसारेर चाहिँ टक्क तलपट्टि एउटा फलेकहरू हुन्छ नि, पुरानो जमानामा त पुरा भुइँ प्लास्टर गर्ने त्यस्तो खालको एउटा चलन थिएन नि त होइन। टक्क तपाईँहरूको गाउँघरतिर पनि छ होला कसैको टक्क तलपट्टि चाहिँ प्लाइ ओछ्याएको हुन्छ नि त भुइँमा होइन, चिसोपट्टि बचाउनको लागि, प्रोटेक्ट गर्नको लागि। सो त्यो प्लाइ चाहिँ फोर्छ, फुटालेर त्यो बुढो मान्छेको चाहिँ पिस पिस के, त्यो बुढो मान्छेले चाहिँ कस्तो के सुन्दाखेरि कस्तो हुन्छ है, पुरा पिस पिस काट्छ क्या, पुरा पिस पिस काटेर चाहिँ त्यो बुढो मान्छेको सबै टुक्रा टुक्रा बनाएर चाहिँ प्लाइ तल चाहिँ हालिदिन्छ। हालेर चाहिँ टक्क माथिपट्टि प्लाइले कभर गर्छ, फेरि जस्तो थियो पहिला त्यस्तै बनाउँछ। अनि टक्क पुसपास रगतहरू चाहिँ पुसपास गरेर चाहिँ टक्क त्यसले चाहिँ पुसपास गर्दाखेरि चाहिँ बिहानको 4 बजेको हुन्छ क्या। सो बिहानको 4 बजेको हुन्छ र त्यसले चाहिँ होइन घर यति क्लिन बनाएको हुन्छ नि होइन, कसैले पनि सोच्नै सक्दैन कि यहाँ कुनै क्राइम भएको थियो र यहाँ कुनै मर्डर भएको थियो र, कसैले सोच्नै सक्दैन कि। त्यो न्यारेटर आफै सोचमा पर्ने चिज थियो कि मैले यो क्राइम गरेँ हो र, यस्तो घर त यस्तो सफा छ, मैले क्राइम गरेँ हो र भन्ने जस्तो एउटा फिलिङ्स आउँथ्यो कि त्यो घरको सफा सुग्घरतालाई देखेर चाहिँ होइन। सो त्यही भएर चाहिँ न्यारेटरले चाहिँ कथा सुरु हुनुभन्दा अगाडि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ म पागल होइन, मलाई पागल नभन, यो क्राइम चाहिँ मैले कति दिमाग पुऱ्याएर गरेको छु, त्यो एकचोटि ध्यान देऊ भनेर चाहिँ कथा सुन्ने मान्छे अथवा यो कथामा चाहिँ लेखेको छ क्या। किनभने ऊ एउटा पागल भन्छन् मान्छेहरूले, बट उसले चाहिँ क्राइम चाहिँ निकै दिमाग पुऱ्याएर गरेको हुन्छ क्या। सो उसले चाहिँ होइन सबै घर सर क्लिन गर्छ अनि बिहानको 4 बजेको हुन्छ। अनि उसको छिमेकीहरूले चाहिँ एउटा कुरा चाहिँ थाहा पाएको हुन्छन् क्या। उसको छिमेकीले चाहिँ के थाहा पाएको हुन्छन् भन्दाखेरि चाहिँ राति चाहिँ यसको घरमा चाहिँ डडेङ र डुडुङको आवाज आएको थियो, पक्कै यसको घरमा चाहिँ केही न केही चाहिँ घटना घटेको हुनुपर्छ भनेर चाहिँ त्यो न्यारेटरको छिमेकी अथवा त्यो बुढो मान्छेको, मरिसकेको बुढो मान्छेको छिमेकीहरूले थाहा पाउँछन्। अनि त्यो छिमेकीहरूले चाहिँ पुलिसलाई कल गरिदिन्छन् र पुलिसलाई कल गरेर के भन्छन् भन्दाखेरि चाहिँ हाम्रो घरमा चाहिँ राति मैले 2 बजीतिर चाहिँ होइन साइडको छिमेकीको घरमा चाहिँ डडेङ र डुडुङ आवाज सुनेको थिएँ, तपाईँ चाहिँ आउनु पऱ्यो र इन्भेस्टिगेसन गर्नु पऱ्यो प्रहरी भनेर चाहिँ टक्क बोलाउँछ होइन। अनि पुलिस आउँछ त्यो न्यारेटरको अथवा त्यो बुढो मान्छेको घरमा होइन। अनि टक्क आउँछ अनि आएर के भन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ राति यहाँको छिमेकीले फोन गर्नुभएको, तपाईँहरूले चाहिँ यहाँ चाहिँ राति केही आवाज आएको थियो अरे, सो यहाँ चाहिँ के भएको छ त्यसको इन्भेस्टिगेसनको लागि चाहिँ हामी आएको भनेर चाहिँ पुलिसले भन्छ। अनि न्यारेटर चाहिँ त्यो न्यारेटर छ नि, त्यो बुढो मान्छे मार्ने न्यारेटर, त्यो न्यारेटर चाहिँ ढुक्क हुन्छ क्या, आफूले केही नगरेको जस्तो हुन्छ क्या पुरा होइन, फ्री भएर चाहिँ होइन यहाँ केही पनि भएको छैन, यहाँको बुढो मान्छे हजुरबा चाहिँ टक्क आफ्नो गाउँ जानुभएको छ, आउट अफ उहाँ चाहिँ टाउनमा हुनुहुन्न, आउट अफ टाउन हुनुहुन्छ, फार्म हाउस जानुभएको छ आफ्नो गाउँमा भनेर चाहिँ न्यारेटरले भन्छ, यहाँ केही पनि भएको छैन भनेर चाहिँ भन्छ। अनि त्यसपछि चाहिँ पुलिसले चाहिँ यस्तो इन्भेस्टिगेसन गर्छ र इन्भेस्टिगेसन गर्दाखेरि पनि केही थाहा पाउन घर त पुरा चटचुट पारिसक्यो नि त बिहान नै होइन, 4 बजी उठेर होइन, 4 बजी उठेर भन्दा नि रातभरि क्राइम गऱ्यो अनि 4 बजे चाहिँ टक्क क्लिन रेडी पाऱ्यो नि त घर होइन। अनि त्यसपछि चाहिँ पुलिसहरू चाहिँ आफ्नै कुरा गरेर बसिरहेको हुन्छन् होइन, पुलिसहरू पनि टन्नाएको हुन्छ कि, पुलिसहरू चाहिँ एक आपसमा कुरा गरिरहेको हुन्छन् कि, उनीहरू चाहिँ समर भ्याकेसनको बारेमा कुरा गरिरहेको हुन्छन्। अनि त्यो न्यारेटर के, त्यो न्यारेटर छ नि, त्यो न्यारेटर चाहिँ के गर्छ भन्दाखेरि त्यो जुन चाहिँ त्यो बुढो मान्छेलाई चाहिँ तलपट्टि फलेक तल हालेर नि त्यसको पिस बनाएर त्यो बुढो मान्छेको त्यही फलेकमाथि चाहिँ टक्क कुर्सी तानेर कुर्सी त्यहाँ राखेर चाहिँ टक्क उपर खुट्टी लाएर चाहिँ त्यहाँ बस्छ क्या। अनि बस्छ अनि त्यो बुढो सरी त्यो पुलिसम्यानहरूको चाहिँ पुरा गफ सुनिरहेको हुन्छ क्या। पुलिसम्यानहरू चाहिँ पुरा हाँस्दै बसिरहेको हुन्छन् कि पुरा होइन, हाँस्दै आफ्नै कुरा गरेर बसिरहेको हुन्छन् होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यो न्यारेटरले चाहिँ एउटा आवाज सुन्छ क्या। आवाज चाहिँ के सुन्छ भन्दाखेरि चाहिँ टिक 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 आवाज सुन्छ क्या। त्यो टिक टिक आवाज चाहिँ के को आवाज हुन्छ भन्दाखेरि त्यो बुढो मान्छेको हातमा घडी हुन्छ होइन, त्यो हातको घडीको आवाज हुन्छ। बट त्यो न्यारेटरले चाहिँ के सोच्छ भन्दाखेरि चाहिँ अब यो बुढो मान्छे त अहिलेसम्म जिउँदै रहेछ, यो बुढो मान्छे त मरेको रहेछ, यसको दिलको धड्कन चाहिँ अहिलेसम्म पनि सुनिरहेको छु मैले भनेर चाहिँ त्यो फिल गर्छ। त्यो सुनेपछि त्यो जुन चाहिँ न्यारेटर छ नि त्यो डराउँछ क्या। अनि के हुन्छ भन्दाखेरि मैले तपाईँहरूलाई अघि नै भनिनँ, यो न्यारेटरलाई चाहिँ एउटा बिमारी हुन्छ क्या। त्यो बिमारी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा दिमागी भन्दा नि एउटा नसाको रोग हुन्छ कि, ओभर सेन्सिटिभ छ कि ऊ चाहिँ हियरिङप्रति। उसले चाहिँ सानो कुरा केही सुने पनि उसले चाहिँ ठुलो जस्तो लाग्छ कि, ठुलो कति ठुलो चर्को बोल्या होला जस्तो लाग्छ कि। सो त्यस्तै के उसलाई चाहिँ त्यस्तो खालको एउटा रोग लागेको हुन्छ। अनि त्यो न्यारेटरले चाहिँ त्यो घडीको आवाज सुन्या हुन्छ टिक टिक होइन, बट उसले चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो बुढो मान्छेको दिलको आवाज हो यो, ओहो कति ठुलो कति ठुलो, यो पुलिसम्यानहरूले अब पक्कै सुन्छ भनेर चाहिँ ऊ चाहिँ डराउँछ। अनि पुलिसम्यानहरू चाहिँ आफ्नै कुरामा होइन, पुलिसम्यानहरू टन्नै हुन्छ कि पुलिसम्यानहरू चाहिँ एक आपसमा आफ्नै कुरा गरेर चाहिँ पुरा मुर्छा परेर चाहिँ हाँसेर बसिरहेको हुन्छन् कि। बट न्यारेटरले चाहिँ के सोध्छ भन्दाखेरि गाइज, यो पुलिसम्यानहरूले चाहिँ मैले मारेको हो, यो बुढो मान्छेले चाहिँ मैले मारेको यहाँ तल लुकाएको छु भनेर चाहिँ त्यो पुलिसम्यानहरूलाई थाहा छ, यिनीहरूले चाहिँ मेरो बिल्ला उडाएका हुन्, यिनीहरूले मेरो बेइज्जत गरिरहेका छन् भनेर चाहिँ ऊ रिसाउँछ। अनि उसले के भन्छ भन्दाखेरि बोलाउँछ पुलिसहरूले, हे पुलिस यता आइज भन्छ। अनि त्यो सुनेपछि पुलिस चर्किन्छ, झर्किन्छ भन्दा नि जङ्गिन्छ, टक्क आउँछ पुलिस आउँछ होइन, अनि टक्क आउँछ। अनि आएपछि त्यो न्यारेटरले के भन्छ भन्दाखेरि मैले मारेको त्यो बुढो मान्छेलाई तिमीहरूले नाटक पार्छस्, तिमीहरू हाँसेछौ, तिमीहरूले मैले मारेको भने थाहा, तिमीहरू किन बिल्ला हाने हौ मेरो, मैले मारेको बुढो मान्छेलाई यहाँ तल छ, यो फलेक तल मैले लुकाएको छु त्यो बुढो मान्छेलाई भनेर चाहिँ भन्छ। अनि पुलिसम्यानहरूले चाहिँ त्यो फलेक उठाएर चाहिँ हेर्छन्, हेर्दाखेरि त्यो बुढो मान्छेको चाहिँ पुरा लासहरू चाहिँ पुरा पिस पिस होइन, पुरा मासु भैँसीको किमा चाहिँ होइन, पुरा पिस पिस के पुरा टक्क चाहिँ भुइँमरी हुन्छ क्या होइन। अनि त्यो देखेपछि त्यसलाई एरेस्ट गर्छन्। अनि यो समरी चाहिँ यतिकैमा इन्ड भएको छ है। सो या गाइस यही थियो यसको समरी, होप तपाईँहरूले बुझ्नुभयो होला। जस्तै यो समरी चाहिँ कस्तो छ भन्दाखेरि यो स्टोरी चाहिँ यसको टपिकसँग बेस छ कि। यसको टपिक के थियो, मैले के भनेको थिएँ गाइस याद छ? The tell tale heart, आफ्नो दिलको कथा अथवा आफ्नो दिलको भावनाहरू आफैले भन्नु, कसैले सुन्न खोजिरहेको छैन, आफैले भन्नु। सो यस्तै भएको छ यो कहानीमा नि। त्यो न्यारेटरले आफ्नो मनको भावना त्यसले थाहा छ नि त, मैले क्राइम गरेको भन्ने त्यसलाई थाहा छ नि त होइन, बट उसले चाहिँ मनपट्टि बाहिर निकाल्यो नि त। अरू त पुलिसम्यानहरूले सोधेको थिए त त्यसलाई, के अरे त्यसलाई फोर्स गरेको थिए, तैँले क्राइम गरेको होस्, तैँले बुढो मान्छे मारेको होस्, हो कि होइन भनेर त्यसलाई पिटेको थिए, पिटेको थिएनन्। त्यो पुलिसम्यानहरूले त शङ्का पनि गरेको थिएनन्। बट त्यो न्यारेटरलाई चाहिँ डर लाग्यो होइन, यिनीहरूलाई थाहा छ भने त्यसलाई डर लाग्यो, त्यही भएर आफ्नो क्राइम चाहिँ त्यसले कन्फेस गर्यो। सो त्यही भएर चाहिँ यो स्टोरी चाहिँ क्राइमसँग बेस छ। सो या गाइज यही थियो यसको समरी, होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। And if you are new in my channel, don't forget to subscribe and hit the bell icon too है त। सो या गाइज, होप तपाईँहरूले बुझ्नुभयो होला। सो यति भन्दै यो भिडियो बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय टेक।